गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। यदि तपाईहरूले यसै गरी उल्टो दिशा हिँड्दै गर्ने हो भने सामन्ती निरङ्कुश र दलालहरूका विरुद्धको नयाँ क्रान्तिले तपाईहरूलाई पनि बढारेर लान्छ। हेक्का गर्नु होला, होस गर्नु होला। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यसो भए प्रतिगामी शक्तिहरू होसियार, आदरणीय जनसमुदायहरू, नेता कमरेडहरू, हामी देशका गणतन्त्रका नागरिकहरू हौँ। हामी खडा छौँ काठमाडौँमा आज। हामी गणतन्त्रका लागि लड्ने पछिल्ला योद्धाहरू। 400 वर्ष पहिले हाम्रा अग्रजहरूले पार गरेको यात्रा नेपाली जनताहरूले 400 वर्षपछि कठिन लडाइँ, त्याग, तपस्या, बलिदान, थुप्रा थुप्रा सङ्घर्षको बीचबाट गणतन्त्रमा हामी पुगेका छौँ। नेपाली जनता 21औं शताब्दीका गणतन्त्र प्राप्त गर्ने गौरवशाली नेपाली जनताहरू हुन्। हामी नेपाली जनताप्रति गौरव गर्न चाहन्छौँ। हामी नेपाली राजनीतिक शक्तिहरू विश्वमा धेरै कामहरू गरिसक्दाखेरि पनि सामन्तवादको पैताला मुनि दबिएको अँध्यारो शासन, दलालहरूले रजाई गरेको दलालहरूको शासनको विरुद्धमा 21औं शताब्दीमा हुङ्कार गरेर लडेर सामन्तवादका जन्जिरहरूले तोड्ने गणतन्त्र पक्षधरहरू हामी गणतन्त्रका नेताहरू, नायकहरू, बलिदान गर्ने योद्धाहरू भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्दछ। हामी सबैलाई थाहा छ, गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले दुईवटा दुश्मनहरूको विरुद्धमा लडेका हौँ, हामी दुईवटा बन्धनहरूको विरुद्धमा लडेका हौँ, दुईवटा समस्याको विरुद्धमा लडेका हौँ, दुईवटा प्रवृत्तिको विरुद्धमा शून्य लडेका हौँ। हामीले सामन्तवादको विरुद्धमा लडेका हौँ, हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौँ। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकत्वलाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौँ। हामी यहाँसम्म आइपुगेका छौँ। आज मान्छेहरू जसले हारे लडाइँमा, जसले सत्ता गुमाए, जसले स्वर्ग ढल्यो, जसले स्वर्गको आनन्दलाई धन्य भएको महसुस गरेका छन्, ती तत्त्वहरूले विदेशीहरूको उक्साहटमा देशमा हराइएका जनताको बलद्वारा ढिलो परेका सामन्ती तत्त्वहरूका बचेखुचेका तत्त्वहरूद्वारा षड्यन्त्र गरेर गणतन्त्रको विरुद्धमा अहिले फेरि एउटा षड्यन्त्र चलिरहेको छ। हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामी गणतन्त्रसम्म आएका छौँ। नेपाली जनताका चाहनाहरू पुरै सम्बोधन भएका छैनन्। हामीलाई राम्रो जानकारी छ, हामीलाई राम्रोसँग थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि नेपाली जनताहरू गणतन्त्रसम्म गौरव गर्छन्, गणतन्त्रबाट पछि फर्किने होइन। केही मान्छेहरूले, केही तत्त्वहरूले अहिले फेरि गणतन्त्र उल्टाएर राजतन्त्रको वकालत गरिरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन, हामीलाई सामन्ती तत्त्वहरूको खाँचो छैन। हामीलाई परितालामुनि जनतालाई मुख्य धुलो स्वरूपमा नटोनी सामन्तवादी हैकम चलाउने प्रवृत्तिहरूको हामीलाई चाहिँ खाँचो छैन, शासकहरूको हामीलाई खाँचो छैन। हामीले धेरै नै त्याग गरेका छौँ, धेरै नै दुःख गरेका छौँ र यहाँसम्म यो ल्याइपुर्याएका छौँ। हामीलाई थाहा छ, हामीलाई दलाल पुँजीवाद पनि खप्न गाह्रो भइरहेको छ। आजको दिनमा दलाल पुँजीपतिहरूले नेपाली जनताको बलिदान त्यागबाट आएको परिवर्तनमाथि कब्जा जमाएर, नेपाली किसान मजदुरहरूको बलिदानबाट आएको परिवर्तनमाथि कब्जा जमाएर नेपाली जनतालाई जसरी दमन गरिरहेका छन् र उत्पीडन गरिरहेका छन्, त्यो बोझबाट हामी मुक्त हुन चाहन्छौँ, त्यसलाई हामी फ्याँक्न चाहन्छौँ। अब भन्नुहोस् त, हामी दलालहरूको सत्ताबाट पनि पीडित आजित मान्छेहरूलाई फेरि ध्वस्त भएको सामन्तीका भूतहरूले अर्को बोझ थप्न खोजेको चाहिँ हामी स्वीकार्छौँ? गाडी चढ्ने दलालहरूको हैकम थेप्न नसकेका नेपाली जनताहरू घोडा चढ्ने सामन्तहरू आयो भने के होला नेपाल? तपाईँहरूले भोगिरहेको छैन, हामीलाई थाहा छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यात्रा पश्चगमनको होइन हो। नेपाली राजनीतिले हामीलाई तीन बाटोमा लिएर छुट्याइदिएको छ। कता जाने सचिव रहेको छ। नेपालको यात्रा लड्दै लड्दै आज हामी एउटा चौबाटोमा त्रिबाटोमा आइपुगेका जस्तो भएका छौँ। हाम्रो अगाडि केही ढोकाहरू छन्। नेपाली जनता कतातिर जाने समस्याहरू पनि छन्, हामीले हेरिरहेका छौँ। देशभरि जाँदाखेरि हामी हेर्छौँ हाम्रा सुकुम्बासी दाजुभाइहरूको समस्या हल भएको छैन। भर्खरै म पूर्वी नेपालमा पश्चिम नेपालमा गएको थिएँ। अहिले पनि मेरो नजरमा, मेरो आँखामा हाम्रा सुकुम्बासी दिदीबहिनीहरू रुइरहेको याद छ। उनीहरूले अहिले पनि बस्ती घर पाएका छैनन्। गणतन्त्र ल्याउनुमा बलिदान गर्ने हाम्रा 12 लाख दाजुभाइ दिदीबहिनीहरूसँग यो देशमा अहिले पनि ओठ लाग्ने ठाउँ छैन। उनीहरूको आँसु झरिरहेको छ, हामीलाई राम्रोसँग थाहा छ, हामीले देखेका छौँ। उनीहरूसँग ओठ लाग्ने ठाउँ छैन। जमिन भएका मान्छेहरूले लाल पूर्जा पाइरहेका छन्। वास्तविक सुकुम्बासीहरूले अझै पनि लाल पूर्जा पाएका छन् र हाम्रा दिदीहरूको आँसु थामिएको छैन। यो हामीले राम्रोसँग हेरेका छौँ। हाम्रो दिदीबहिनीहरू हामी हेर्छौँ, महिला साथीहरू हामी हेर्छौँ। विदेशमा त बेचियो बेचियो, विदेशमा त लगेर सुत्केरी गरियो, मानव तस्करी गरियो। आज काठमाडौँमा दिनदहाडै बेच्ने एउटा षड्यन्त्र चल्दैछ र संसदमा तथास्तु गरेको संसदमा चेलीबेटीहरूको वेश्यालय खोल्ने, रेडलाइट खोल्ने बहस चलिरहेको छ र ती दिदीबहिनीहरूको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। महिलाहरूलाई बाँच्नको निम्ति पुरुषहरूको अधिकार सँगसँगै हिँडाउनुको सट्टा 21औं शताब्दीमा काठमाडौँमा शरीर बेचेर दिनुपर्छ भनेर संसदमा बहस जो भइरहेको छ, त्यसको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। हामीले हेरेका छौँ हाम्रा किसानहरू चौपट छन्, आज मिटर ब्याजबाट चौपट छन्, चर्को ब्याजबाट चौपट छन्। म पूर्वमा जाँदाखेरि म एउटा अनुगमनमा पनि गएँ। 2 बिघा 3 बिघा भएको किसानले जम्मा 10 केजी मल बोकेर फर्किरहेको छ, त्यहाँ सरापिरहेको छ, उठिरहेको छ। मल छैन, बिउ छैन, उपचार छैन, सहुलियत छैन। किसानहरूका समस्याहरू पनि चर्किरहेका छन्, हामीलाई थाहा छ। मजदुरहरूका समस्या पनि हामीले देखिरहेका छौँ। आज हामी देख्छौँ उचित ज्यादा त छैनै छैन। सङ्गठन खोल्यो भने मालिकहरूले रातारात मजदुरहरूलाई कारखानाबाट निकालेको पीडा पनि हामीसँग राम्रोसँग थाहा छ। यो गणतन्त्रमा आउँदाखेरि हामीले देखेका छौँ नेपालमा शिक्षकहरूको हुर्मत लिएको छ। शिक्षक साथीहरूलाई अहिले शून्यमा कतिसम्म आएको छ भने शिक्षक साथीहरूलाई कैयौँ पालिकाका मेयर बनाउँदा नियुक्त गर्न पठाएका छन्। स्कुल बन्द गरेर नियुक्त गर्न, आफ्नो काम गरेर शिक्षक गुरुहरूको हुर्मत लिएको छ। मध्यम वर्गका साथीहरू टाट पल्टेका छन्, त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। ब्याङ्कका ब्याजले आज तपाईँको केही गर्छु भन्ने युवाहरू, मध्यम वर्गका साथीहरू सडकमा पुग्ने स्थिति छ। चर्को ब्याजले निलाम गर्ने, 5 करोडको सम्पत्तिलाई 2 करोडमा खाइदिने, सेटिङमा व्यवसायी साथीहरूलाई बर्बाद गरिरहेको पनि हामीले राम्रोसँग देखिरहेका छौँ। हामीले उद्योग व्यवसायीहरूलाई अपमान भइरहेको पनि हामीले देखेका छौँ।
सबभन्दा पहिला गणतन्त्रवादी मोर्चाको हैसियतले हाम्रो समाजवादी मोर्चाबाट चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने र सभा गर्ने घोषणा गरिएको थियो र हामीले घोषणा गरिसकेपछि राजावादीहरूले पनि आजकै दिन प्रदर्शन र सभा राख्ने घोषणा गरे। त्यसबाट उनीहरू कहीँ न कहीँ वातावरणलाई धमिल्याउन चाहने, उत्तेजित पार्न चाहने, आतंकित पार्न चाहने मनसाय त देखिएकै थियो। तर आज मैले यहाँ बोल्दै गर्दा मैले सेक्युरिटीसँग लगातार बुझिरहेको छु, 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् के एक दुईजना मान्छे मरुन् र देशभरि आतंक फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय 50,000 लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ।
त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो। म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार, नेपाली जनताका पनि सबभन्दा सामन्ती निरङ्कुशताबाट अत्याचारमा पिसिएका, शोषण र दमनको मार खेपेर त्यसको प्रतिरोध गर्ने क्रान्तिकारी युद्धमा होमिएका नेपाली जनता, नेपालका तमाम दलितहरू, नेपालका तमाम महिला, श्रमजीवी महिलाहरू, मधेसीहरू, आदिवासी जनजातिहरू, मुस्लिमहरू, थारूहरू, मजदुरहरू, किसानहरू जसरी युद्ध र आन्दोलनको भट्टीबाट खारिएर निरङ्कुश तन्त्रमाथि धावा बोलेर त्यसमाथि विजयको झन्डा गाडेर अगाडि बढेको नेपाली जनता पछि फर्कने छैन। सामन्ती निरङ्कुशतावादीहरूका दिवा स्वप्नहरूलाई चकनाचुर पारेर अझ अगाडि बढ्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले यो विश्वास व्यक्त गर्दै गर्दा हिजो जनयुद्धको नेतृत्वको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको एउटा नेताको हैसियतले, संविधान निर्माणको एउटा नेताको हैसियतले म आदरणीय जनसमुदायलाई यो मञ्चबाट यहाँ उपस्थित जनसमुदाय र देशभरिका जनतालाई पनि भन्न चाहन्छु कि समस्या हामीले कहीँ न कहीँ विगतमा केही त्रुटि गरेको हुनाले पनि पैदा भएका छन्। म पुरै इमान्दारीका साथ समाजवादी मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरूसँग गम्भीर आत्मसमीक्षा पनि गर्न चाहन्छु। सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुरा करकटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु। अनि हामी ती गल्तीबाट शिक्षा लिएर फेरि एकचोटि जनताका पक्षमा, मजदुर किसानका पक्षमा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा सम्पूर्ण शहीद परिवार, बेपत्ता योद्धा परिवार, शहीदका सपना, बेपत्ता योद्धाका सपना, घाइते अपङ्गका सपना, सम्पूर्ण नेपाली जनताका सपना पूरा गर्न अर्को एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न चाहन्छु। आफ्ना कमजोरीहरू सच्याउँदै वर्गतिर फर्कने, आफ्नो विचार र राजनीतिक मुद्दातिर फर्कने। मैले यो कुरा यो मञ्चबाट औपचारिकताका लागि भनिरहेको छैन। तपाईहरूले देख्नु भएको छ, हामीले तराई मधेसमा हुलाकी मार्ग केन्द्रित अभियान भन्दै त्यहाँका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग आत्मसमीक्षा सहित हामी तपाईहरूसँग जोडिन्छौँ भन्दै हिँडेको यथार्थ सहित र समाजवादी मोर्चामा हामीले गरिरहेको छलफल समेतका आधारमा म भनिरहेको छु, हामी आफ्ना कमजोरी सच्याएर गणतन्त्रलाई अझ राम्रो गणतन्त्रमा, यो लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी गणतन्त्रमा अहिलेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अझ व्यापक, अझ पूर्ण रूप दिने प्रक्रियामा हामी एउटा नयाँ आन्दोलनको, एउटा नयाँ क्रान्तिको नेतृत्वद्वारा अहिलेका समस्याहरू, अहिले देखिएका अन्यलहरूको समाधान गर्न चाहन्छौँ। र मैले आफ्नो पार्टीभित्र, समाजवादी मोर्चाभित्र छलफल गर्दा र जनसमुदायको बीचमा पनि मैले भनेको छु, एउटा अर्को क्रान्ति हामीले हिजो जनयुद्ध र जनआन्दोलनको माध्यमबाट सामन्ती निरङ्कुश तन्त्रको ढाड त भाँचेकै हो, त्यसलाई इतिहासको कुडा कर्कटमा फालेकै हो, तर हामीले एउटा चिज गर्न बाँकी थियो। किनकि आजको युग 20औं शताब्दी र 21औं शताब्दीको आजको युगमा आदरणीय जनसमुदाय, सामन्ती निरङ्कुश तन्त्र समूल रूपले त्यति बेलासम्म नष्ट हुन सक्दैन जबसम्म क्रान्तिले दलाल र नोकरशाही पुँजीवादलाई पनि सँगसँगै गाड्न सक्दैन, तबसम्म देश मुक्त हुन सक्दैन। हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त पछारेकै हो नेपाली जनताले, तर यो देशमा दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद जो वैदेशिक प्रतिक्रियावाद र साम्राज्यवादसँग हजार किसिमले जोडिएको हुन्छ आजको युगमा, त्यो दलाल पुँजीवादको साइनो, त्यसको घाँटी सामन्ती निरङ्कुशतावादीहरूसँग पनि जोडिएको हुन्छ। तपाई हामीले अहिले हेऱ्यो भने व्याख्या गर्ने समय छैन। तपाई चाहे संयुक्त राज्य अमेरिकाको अहिलेको चुनाव र त्यसको परिणाम हेर्नुहोस्, या युरोपमा भएका थुप्रै देशका चुनाव र परिणाम हेर्नुहोस्, या अन्यत्र हेर्नुहोस्, हिजोको तथाकथित उदार पुँजीवाद भन्नेहरू अहिले अन्धराष्ट्रवादतिर र एकदम सङ्कीर्ण निरङ्कुश तन्त्रतिर जाने ट्रेन्ड विश्वभरि देखा परेको छ र नेपालका सामन्ती तत्त्वहरू पनि तिनै अन्तर्राष्ट्रिय प्रतिक्रियावादसँग घाँटी जोडेर तिनीहरूको सहयोग लिएर नेपाली जनताका विरुद्ध, नेपालको लोकतान्त्रिक आन्दोलनका विरुद्ध दलालहरूलाई, नोकरशाहहरूलाई पक्ष पोषण गर्ने र यो देशलाई पनि एउटा अन्धराष्ट्रवादी, अतिवादी देशमा बदल्ने दुस्साहस गर्दैछन्। निष्कर्ष सहित मैले र हामी सहभागी दलहरू सरकारको नेतृत्व पछिल्लो पटक गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा लडाईँ छेडेकै हो। हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, यो देशका सबै उत्पीडित वर्ग समुदायका पक्षमा, चाहे त्यो मिटर ब्याजको कुरा होस्, चाहे त्यो नागरिकताको समस्याको कुरा होस्, चाहे त्यो सामाजिक सुरक्षासँग सम्बन्धित कुरा होस्, हामीले केही रेकर्ड बनाउन खोजेकै हो। सबभन्दा ठुलो कुरो भ्रष्टाचारका विरुद्ध हामीले एउटा अभियान चलायौँ जसले दलालहरूको स्वार्थमा प्रहार गर्यो। आदरणीय जनसमुदाय, म गम्भीर कुरा यहाँहरूसँग अपिल गर्दैछु। दलाल पुँजीपतिहरूको र तिनका बिचौलियाहरूको स्वार्थमा प्रहार गर्यो। तिनीहरूको सेटिङ रातारात अरबौं कमाउने खेल मैले तीनचोटि प्रधानमन्त्री हुँदा जो देखेँ, यो खेल भत्काउनै पर्छ भन्ने संकल्प सहित यो षड्यन्त्र र यो सेटिङ दुई चारजनाले नेपाली जनताको रगत पसिना चुसेर अरबौं रातारात कमाउने सेटिङवाला खेल म एउटा कम्युनिस्ट नेता हुनुको नाताले, गणतन्त्रवादी नेता हुनुको नाताले हजारौं शहीदहरू हाम्रो नेतृत्व अन्तर्गत बलिदान गरेको र त्यसको जिम्मेवारी भएको नाताले पनि मैले र हाम्रो पार्टीले, हाम्रो सरकारले यो पटक भ्रष्टाचारीका विरुद्ध, चाहे त्यो राजनीतिक दलसँग सम्बन्धित भ्रष्टाचारी होस्, चाहे त्यो कर्मचारी तन्त्रभित्रको भ्रष्टाचारी होस्, चाहे त्यो भूमाफिया होस्, राज्यको र जनताको सम्पत्ति व्यक्तिका नाममा गरेर करोडौं अरबौं कमाउनेहरू हुन्, चाहे ती बिचौलिया हुन्, त्यो सेटिङ भत्काउन खोजेकै हो, खोजेकै हो। र यही खोजे बापत नै ती सबै तत्त्वहरू मिलेर हामीलाई तथाकथित संख्याको बलमा सरकारबाट बाहिर जान बाध्य पारे।
मैले सदनमा विश्वासको मत लिँदै गर्दा भनेको तपाईँहरू सबैले सुन्नु भएकै छ। म त्यतापट्टि पनि अहिले समय लिन चाहन्न। अहिले माधवजीले भन्नुभयो केपीजीले स्वर्ग र नर्कको कुरा 4 घण्टा बसेर भनेको कुरा उहाँले व्याख्या जे भएको त्यही भन्नुभयो, तर निष्कर्ष त्यो होइन। किन होइन भन्छु भने मलाई नर्कतिर उनी स्वर्गतिर गएको होइन, उनी नर्कतिर मलाई स्वर्गतिर फर्काइदियो। मलाई जनतातिर फर्कन बाध्य पारे। आफू दलाल पुँजीपति बिचौलियाको सेटिङमा गएर उनी दलालको पनि दलाल भए, नर्क त उनी गए। मलाई र हाम्रो आन्दोलनलाई स्वर्गमा जान प्रेरित गरे, त्यस अर्थमा त धन्यवाद छ केपी ओलीलाई। सायद उनले त्यसो नगरेको अझै हामी रुमल्ली राख्थ्यौँ कि। त्यसकारण नकारात्मक गुरु त मान्न पर्छ उनलाई। अहिले पनि उनी उल्टो उल्टो गरी हिँडेका छन्, उल्टो उल्टो। अहिले अब धेरै कुरा भन्न समय छैन। कुलमानसम्म आउँदा सबै कुरा क्लियर भएको छ, जनता सबै क्लियर छ। कतिपयले भन्छन् यो कुलमानको व्यक्तिको कुरालाई कति महत्त्व दिएको कर्मचारीको भनेर पनि भन्ने गर्छन्, उनीहरूले भ्रम छर्न खोज्छन्। यो सवाल कुलमान व्यक्तिको होइन, सुशासन र कुशासनको हो। भ्रष्ट र दलालहरू र राष्ट्रभक्त र देशभक्तहरूको कुरा हो यो। यो लडाइँ त्यो हो। आज उनको पक्षमा देशभरि जनतामा किन सहानुभूति पैदा भयो? एउटा मामुली सहसचिव त्यसको पक्षमा यत्रो जनमत किन भयो भन्दा यो लडाइँ व्यक्तिको लडाइँ होइन, यो प्रणालीको लडाइँ हो, यो प्रवृत्तिको लडाइँ हो, यो सुशासन र कुशासनको बीचको लडाइँ हो। म अझै पनि गणतन्त्रमा सँगै हिँडेका, शान्ति सम्झौतामा सँगै हिँडेका ती दलहरूलाई एकचोटि छातीमा हात राखेर आफ्ना गल्ती कमजोरीको समीक्षा गर्न म आग्रह गर्न चाहन्छु। तपाईँहरू गणतन्त्रवादी हुनुहुन्छ त अब तपाईँहरू त गणतन्त्रको मर्म, लोकतन्त्रको मूल्य मान्यताका विपरीत दलालहरू र बिचौलियाको हितका निम्ति काम गर्ने चुट्टो दलालका दलाल बन्नुभएको छ, विचार गर्नुभएको छ। म यो मञ्चबाट तपाईँहरूलाई फेरि पनि एकचोटि आत्मसमीक्षा गर्न, हामी कहाँ पुगियो, किन जनतामा यति धेरै असन्तुष्टि, यति धेरै विरोध, आक्रोश पैदा भइरहेको छ भन्ने कुराको समीक्षा गर्न र आफूलाई जनतातिर फर्काउन, लोकतान्त्रिक मूल्यतिर फर्काउन अझै पनि, किनकि तपाईँहरू हिजोका संविधान सभा र गणतन्त्रका सहयात्री हुनुको नाताले हामीले अहिलेसम्म तपाईँहरूलाई खबरदारी मात्रै भनेका छौँ। यदि तपाईँहरूले यसै गरी उल्टो दिशा हिँड्दै गर्ने हो भने सामन्ती निरङ्कुश र दलालहरूका विरुद्धको नयाँ क्रान्तिले तपाईँहरूलाई पनि बढारेर लान्छ। हेक्का गर्नु होला, होस गर्नु होला। यो म कुनै आवेगमा भनेको छैन, इतिहासको तथ्य यही नै हो। तपाईँहरू जनतातिर फर्किनु भएन, आफ्नो आत्मसमीक्षा गर्नु भएन र बिचौलियाका 2-4 करोड 2-4 अरबको पछि दौडिराख्नु भयो भने तपाईँहरूको हविगत पनि सामन्ती निरङ्कुशतावादीहरू, तानाशाहहरू, दलालहरू जस्तै अबको क्रान्तिको तारो तपाईँहरू पनि हुनुहुन्छ। हाम्रो चाहना छ तपाईँहरूका विरुद्ध तीर सोझ्याउन नपरोस्। तपाईँहरूले गणतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि आउने र इमान्दारिता साथ राष्ट्र र जनताको पक्षमा, गणतन्त्रको पक्षमा, यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पक्षमा लड्ने हाम्रो मोर्चासँग सहकार्य गर्न आउनुहोस् आत्मालोचना सहित। यदि तपाईँ आउने जस्तो त देखिएको छैन, मैले यो बीचमा अलिकति हेरेको छु, तपाईँहरूले कतिको नोट गर्नुभएको छ। मैले विश्वासको मत लिँदै गर्दा बरु नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई इमान्दार भने, किनकि उहाँले त्यो दिन जुन दिन 4 घण्टा मलाई केपीजीले चिल्लो घसिराख्नुभयो, तपाईँ र म यस्ता मित्र भनिराख्नुभयो, र आज चार केही पनि भएको छैन, हस्ताक्षर भएकै छैन, काङ्ग्रेससँग मिल्छु त म भन्ने राख्नु भएको थियो उहाँले। 4 बजे भेटौँ भन्नुभयो। मैले शेरबहादुरलाई फोन गरेँ, के हो तपाईँहरूको त केही नै भएको छैन अरे अहिलेसम्म, पत्रिकामा त सबै हस्ताक्षर भयो भनेर आएको छ, केपीजी मैसँग हुनुहुन्छ, उहाँले त केही नै भएको छैन भन्नुहुन्छ, साँचो कुरा के हो भनेर सोधेँ मैले। म ढाँट्न जान्दिनँ भनेर शेरबहादुरले, म ढाँट्न जान्दिनँ, हस्ताक्षर भइसक्यो, अब भेट्नुको केही अर्थ छैन, सरकार अब अर्को बनिसक्यो भनेर उहाँले भनेको हुनाले त्यस अर्थमा मैले नेपाली कङ्ग्रेसको नेतामा बरु लोकतान्त्रिक नैतिकताको केही न केही बाँकी रहेछ। आफूलाई कम्युनिस्ट र एमाले भन्ने नेताको नैतिकताको धरातल कति तल भन्ने कुरा मैले त्यति बेला नै भनेको थिएँ। अहिले पनि
सक्दैन। जनतालाई लुट्न चुस्न कसैले पनि प्रयत्न गर्छ भने त्यसलाई सफल हुन दिइँदैन भनेर हामीले घोषणा गरेका थियौँ र त्यसमा हामीले व्यापक जनताको समर्थन प्राप्त गर्यौँ। आजको यो कार्यक्रममा उपस्थित हुँदाखेरि मलाई सम्झना भइरहेछ 2062 सालको मङ्सिर 4 गते बुटवलमा आयोजना गरिएको त्यो विशाल राजतन्त्रलाई उन्मूलन गर्ने पहिलो घोषणा गरेर मैदानमा उत्रिएको तत्कालीन त्यो बेलाको पार्टी नेकपा एमाले, जुन पार्टीको मै थिएँ प्रमुख, त्यहाँ जब हामीले कार्यक्रम गरेका थियौँ कसैले पत्याएका थिएनन्, कसैले विश्वास गरेका थिएनन्। हामीले जब जनतामा सन्देश लिएर गयौँ, मान्छेको भव्य उपस्थिति भयो, त्यो बेलामा मैले भनेको थिएँ यो त कास्टिङ मात्रै हो। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यसो हुनाले प्रतिगामी शक्तिहरू होसियार, अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन, अब यो मुलुक राणातन्त्रमा फर्किन सक्दैन, अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैन। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैन। हामी हेरौँ 240 वर्षको शाह वंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास, हामी भोग्छौँ जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले। उनीहरूका एक एक घटनाक्रमहरूको बारेमा यदि हामी सम्झ्यौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन। त्यसो हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान हामीले भनिरहेका छैनौँ त, हामीले भनिरहेका छौँ कि मती सप्रियोस्, बुद्धि फेरियोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखियोस्, षड्यन्त्र गर्ने काम नगरियोस्। यता प्रचण्डजीलाई पनि षड्यन्त्र गरेर उहाँले के भनियो भने तपाईँ र म त पुरानो साथी, सँगसँगै हामी जान्छौँ, स्वर्ग जानु पर्यो भने पनि सँगै, नर्क जानु पर्यो भने पनि सँगै। अनि प्रचण्ड पनि सोझो मान्छे दङ्ग पर्नु भएको छ। अनि त राति के गरेछन् भने स्वर्गतिर लग्लान् भनेको त लाठी हिर्काएर नर्कमा पठाइदिएछ। यस्तो षड्यन्त्रकारीलाई हामीले चिन्न नसक्नु त्यो पनि कमजोरी हो। मलाई पनि एकछिन फकाउन आएका थिए, प्रचण्ड कमलको अनुहार देखेपछि विश्वास पनि भयो, हामी त पुराना कम्युनिस्ट हौ है, मिल्नुपर्छ भन्दा त हामी पनि एकछिनसम्म भ्रममा पर्यो। त्यसो भएको हुनाले मान्छेको चरित्र कस्तो छ, उसको स्वभाव कस्तो छ, उसको सोच कस्तो छ, उसको चिन्तन कस्तो छ, देश बनाउन हुटुटी छ कि छैन, जनताको जीवनमा परिवर्तन गर्ने,
संकल्प छ कि छैन? सिङ्गो देशको निर्माण गर्ने एउटा योजना छ कि छैन? हामी त्यो पाइरहेका छैनौँ। देश निर्माणको बारेमा जसरी चिन्तन हुनुपर्ने हो, जसरी योजना हुनुपर्ने हो, जसरी हुटहुटी हुनुपर्ने हो, यो सरकारकामा बसेका मान्छेहरू त्यस हिसाबले सोचिरहेका छैनन्। एउटा खम्बाबाट एउटा घर भत्क्यो भने निश्चित रूपमा यो संविधान अधुरो र अपुग हुनेछ। त्यसकारण हामी भन्न चाहन्छौँ, यो संविधान पनि समाजवाद उन्मुख छ र समाजवाद उन्मुख संविधान समाजवादी गन्तव्यतिर अगाडि बढिरहेको छ र हाम्रो लक्ष्य नै, यो संविधानको लक्ष्य नै र समाजवादी मोर्चाको उद्देश्य पनि र लक्ष्य पनि समाजवादतिर नै देशलाई अगाडि बढाउने हो, नेपाली जनतालाई सम्पन्नता र समृद्धिको यात्रामा अगाडि बढाउने हो। त्यसकारणले हाम्रो यो संविधानमा उल्लेखित विषयहरूलाई निश्चित रूपमा हामीले अगाडि बढाउने समाजवादी मोर्चाको लक्ष्य हो। अघि पनि मैले भने, यो देशमा अहिले जुन प्रकारको व्यथितिको स्थिति छ, यो सरकार जुन बनेको छ, यो सरकारको जन्म भएको छ, निश्चित रूपमा अप्राकृतिक हो। यो सरकारले त्यति बेला उठाएका विषयहरू संविधान संशोधनको मार्फतबाट देशलाई अगाडि बढाउने हो। यो देशलाई अगाडि बढाउनको लागि अहिले संविधान संशोधनमा के के विषयहरू राख्ने हो, त्यतातिर यो सरकारको ध्यान छैन। यसमा हामी राख्न चाहन्छौँ कि देशमा संविधानको संशोधन हुँदा देशमा शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली र विभिन्न एउटा सहमतिको आधारमा यो संविधान अगाडि बढोस्। तर यो सरकार संविधानमा लेखेका उल्लेखित कुराहरूलाई जुन प्रकारले अहिले स्थिति देखिएको छ, हामी चाहन्छौँ कि यो संविधानको रक्षाको लागि निश्चित रूपमा कि यो देशमा अहिले जुन प्रकारको सरकारको स्थिति छ, देशमा भ्रष्टाचारी बढेको छ, कमिसनखोरहरू बढेको छ, अनियमितता बढेको छ, देश आर्थिक अवस्था से तहस नहस भइसकेको छ। यो देशलाई समृद्धि र सुशासनतिर, देशलाई समृद्धि र सुशासनतिर अगाडि बढाउनको लागि पनि समाजवादी मोर्चाले यो सरकारलाई प्रतिपक्षको हैसियतले पनि र मोर्चाको तर्फबाट पनि यी सबै विषयहरूलाई सुधार गर्नको लागि समाजवादी मोर्चाले आफ्नो विषयहरू अगाडि बढाएको छ। र जुन प्रकारले अहिले देशमा जुन विषम परिस्थितिहरूले निर्माण भइरहेको छ, यो संविधानमा राजालाई नागरिक अधिकारको रूपमा राखिएको छ, राज्यले त्यसलाई सारी सुविधा दिएको छ। हामी चाहन्छौँ कि यो राजा संविधानको परिधिभित्र बसोस्, नागरिक भएर चुनाव लडेर पार्टी दर्ता खोलेर अगाडि बढ्नुपर्ने हो। र यो बीचमा जुन प्रकारको स्थिति, प्रतिगामी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू जुन प्रकारले संविधानमाथि हमला गरिरहेको छ, यो संविधानलाई च्यात्रेर जुन प्रकारको दुस्साहस गरिरहेको छ, यो समाजवादी मोर्चाले खबरदारी गर्न चाहन्छ, यो सरकारलाई खबरदारी गर्न चाहन्छ, यो देशमा प्रतिगामी शक्तिहरूलाई खबरदारी गर्न चाहन्छ, पुनरुत्थानवादी शक्तिहरूलाई खबरदारी गर्न चाहन्छ। त्यो संविधानमा भएको उपलब्धिहरूलाई संविधान मार्फत अगाडि बढ्नको लागि हामी अपिल गर्न चाहन्छौँ। त्यस्तै यो देशमा के यो प्रतिगामी शक्तिहरूले के गर्न खोजेको छ के यो देशमा गणतन्त्रको रक्षाको लागि नेपालका सबै युवा साथीहरूमा अहिले असन्तोष भरेको छ। नेपालमा अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी प्रति जुन प्रकारको अवस्था छ, अपिल गर्न चाहन्छु अन्य संविधानमा निर्माता दलहरू पनि अब यो संहिता र लोकतन्त्र गणतन्त्र बचाउनको लागि, देशमा व्यतिथिको स्थितिलाई स्थितिमा ल्याउनको लागि समाजवादी मोर्चासँग हामी सहकार गर्नको लागि पनि अपिल गर्न चाहन्छु। हामी चाहन्छौँ कि देशमा अब कुनै प्रकारको द्वन्द्व नहोस्। जुन प्रकारको अहिले द्वन्द्वको स्थिति, जुन प्रकारको द्वन्द्वको स्थिति हामीले हेरिरहेका छौँ, त्यो के हो भने अहिले अब देश के चाहन्छ? देशमा अब यो देशमा यो प्रतिगामीहरू, यी पुनरुत्थानवादी शक्तिहरू यो देशमा अब द्वन्द्व निप्टाएर यो देशको अवस्थालाई फेरि कमजोर पार्न चाहन्छ। त्यसकारणले आज यो विशाल जनसमुदाय।